हामी
लेकिन एक सेकंड।
भनेको छु अलिक छट्टु छट्टु खालको छ।
ल
के अरे पिलेनहरू पुच्चा रे, पिलेनहरू पुच्चा रे।
फिल्म फिल्म
अब
सुरु गर्नुहोस्, परेको म बेहोर्छु, पैसा तपाईँ तिर्नु न। सुरु गर्नुहोस्, परेको म बेहोर्छु, पैसा तपाईँ तिर्नु न।
Wow wow. अब दाँत फुकाल्नको डरले म भागेको कति थाहा छ? 2 किलोमिटर, 2 किलोमिटर। खासै त्यस्तो खिस्साहरू त छैन, खासै त्यस्तो खिस्साहरू त छैन। भूत प्रेतको मलाई त्यत्रो विश्वास चाहिँ लाग्दैन, तर पनि थोरै चाहिँ मान्नु पर्दो रहेछ। बाटोमा राति 12-1 बजे राति हामी कहीँ गएर आउँदाखेरि बाटोमा ऊ त्यो शिकार गरिरहेको हुन्छ। खेर अम्बर घिमिरे चाहिँ गाडी लिएर आउला र म बाटो काटेर त्यसलाई खतरा बनाउला भनेर बसेको त होइन नि त।
त्यसले भनेर बस्दैन।
उसलाई त हामी जहिले पनि हाम्रो साइड भनेको बायाँ हो, पैदल होस् या गाडी होस्।
हजुर।
अब नानीको आमाहरूले अथवा अभिभावकले बच्चा डोर्याउँदाखेरि उहाँहरूले जहिले पनि गाडीको साइडपट्टि बच्चा राखेर आफू छेउपट्टि बसेको हुनुहुन्छ। हामी एउटा घरमा बसेर एकजनाले ह्यान्डलिङ गरेको मात्रै हो है, सबैले आफ्नो दुःख आफू आफूले गरेका छौँ। आफ्नो के भनेको भने अब छोटो कपडा लाउने अनि लामो बनाउन तानेको ताने नगरे नानी चुटिन्छ, त्यही भनेको हो।
बरु लामो लाउने होइन।
अब लाउँदै लामो लगाऊ क्या तिमी, हामी त्यही भनेको छौँ।
नमस्ते, अनि यहाँलाई हाम्रो यो युट्युब च्यानल प्रवाह अनलाइनमा स्वागत छ। म खगेन्द्र बस्नेत। आदरणीय दर्शकवृन्द, आजको यो भिडियोमा चाहिँ हामी एकदमै एन्टरटेनिङ गर्नेछौँ, मनोरञ्जन लिनेछौँ, गीत पनि सुन्नेछौँ। र आजको भिडियोमा हामीसँग हाम्रो पाहुनाको रूपमा, हाम्रो एन्टरटेनरको रूपमा हामीसँग अम्बर घिमिरेज्यू हुनुहुन्छ। म उहाँलाई यो भिडियोमा स्वागत गर्न चाहन्छु।
नमस्ते, यो प्रवाह मिडियामा हामी अहिले भाइसँग भलाकुसारी गर्नलाई उपस्थित भएको छु।
हामी आजको यो भिडियोमा छोटो मिठो एन्टरटेन गर्नेछौँ हजुरहरूलाई, साथमा हामी पनि एन्टरटेन हुनेछौँ।
आज कि हामी
अब भने हामी हाम्रो यो कार्यक्रमलाई, हाम्रो यो भिडियोलाई, आजको श्रृङ्खलालाई अगाडि बढाउन गइरहेका छौँ। हजुरलाई सर्वप्रथम हाम्रो यो पेजमा, हाम्रो युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद।
अनि आजकल हजुरका दिनहरू के कसरी बिताइराख्नु भएको छ?
अहिलेको समय चाहिँ एउटा भनौँ न खेती किसान र साथीभाइसँग रमाइलो, लोकल लेभलमा रमाइलो गर्ने, हामी एकदम रमाइलो गर्ने।
हजुर, रमाइलो एकदमै गरिराख्नु भएको छ। सुरुमै एउटा गीत सुनौँ कि हामी एउटा कमेडीतिर जाउँ सुरुमा?
भाइको मर्जी, हामी के जे भनेको छु, हामी जे भनेको छ त हामी लागिहालेछु। हुन्छ, भनिहाल्न।
ल अब हामी एउटा छुर्पीको कथा सुन्छौँ पहिला, बुढी हराएको कथा। पहिला नै हाम्रो यो पेजमा उहाँको धेरैवटा भिडियोहरू आइसकेका छन्। डिस्क्रिप्सनमा उहाँसँग गरेको पोडकास्टको लिङ्क पनि हामी यो भिडियोमै राख्नेछौँ। र अब चाहिँ ढिलो नगरी आजको यो पहिलो प्रस्तुति है, हाम्रो अम्बर घिमिरेज्यूको पहिलो यो हाँस्ने हँसाउने कलातर्फ लाग्छौँ। हजुर सुरु गर्न सक्नुहुन्छ।
धन्यवाद। हामी
लेकिन एक सेकंड।
भनेको छु अस्ति लाखे सर के परे लाखे सर भन्दैछु। अस्ति अब मेरो बुढीले अब वर्ष दिनभरि छुर्पी बनायो है, अनि काठमाडौँ जान्छु भन्यो। अब मैले भने हिँड्दै जान्छस् कि गाडीमा जान्छस् कि प्लेनमा जान्छस् भनेको। हौ अब बाटोमा के के हुन्छ, कता कता के केले पो ठोक्काउँछ होला, बरु म त हौ गाडीमै जान्छु भनेर गाडीमा गयो।
अनि गाडीमा पठाइदिनु भयो।
अब गाडीमा पठायो नि, मलाई लैजा भनेको टेरेन नि। अनि लु अब लु जेसो तसो गरेर बेचेर आइज न त भनेर पठाएको अस्ति।
छुर्पी कति थियो?
हौ अस्ति त जोग्दाखेरि त यहाँ त 13 किलो जति थियो, फेरि उहाँ गएर भन्थ्यो अब हरायो भन्थ्यो, अनि 5 किलो जति पो छ भन्थ्यो, ढाँट्यो कि क्या हो, अलि अलि छट्टु छट्टु खालको छ।
ल ल, अनि
अनि अब एकजना साउजीले भन्यो अरे हौ 5 केजी मात्रै छ भन्थ्यो, अब पारबाट झरेको, अब नजान्ने भनेर पो ठग्यो कि जस्तो लागेको छ, तर होइन होला।
ठग्यो क्यार साउजीले।
अब त्यो सारलाई पनि म भेट्छु, काठमाडौँ गयो भने म पनि त्यो घरमा पुग्छु। अब यताबाट जाँदाखेरि उसले चाहिँ मैले आइसेलुहरू लगिदिन्छु, एसो गुम्बाहरू लगिदिन्छु, अनि उता हुन्छ हाम्रोमा त्यो हारचुरहरू हुन्छ, अनि बिकमाहरू हुन्छ त्यो लिएर जान्छु नि।
आइसेलो
अनि त्यहाँबाट त्यो सरलाई भेट्छु, अनि साँचो कुरा के रहेछ, मेरो बुढीले ढाँट्यो कि साँचो भने म थाहा पाइहाल्छु नि।
अनि ढाँटेकै रहेछ भने चाहिँ के गर्नुहुन्छ?
अब अनि अहिले त नि थुप्रो कुराहरू आएको छ नि, त्यो के पऱ्यो त्यो डिभोर्स गर्ने भन्छ, अनि सम्बन्ध विच्छेद गर्ने पनि भन्दो रहेछ, थुप्रो के के भन्छ। अब त्यो जिल्लाहरूमा गयो भने त सरले लेखिदिँदो रहेछ नि, एउटा तामासुक लेखिदिँदो रहेछ, लु तिमीहरू छुट्यौ है भन्यो भने त मान्नु पर्दो रहेछ नि त। अनि अब बाजेले दुःख गरेर बिहे गरिदिएको कति खर्च लाग्यो लाग्यो नि हौ। अनि अब त्यसो गर्नु पऱ्यो भने त म त गाह्रो हुन्छ होला हौ। लु छुर्पी चाहिँ अब नारै बेचेँ भनेको छु।
भनेपछि ढाँटेको रहेछ भने डिभोर्स सिधै।
अब त्यो त हो नि नानी, अब विश्वास गरेर पठायो अनि गडबड गऱ्यो भने त अनि त्यो त अब हुँदैन नि। अब दुईजनाले त घर चलाउने हो, अब उही एक्लै ढाँटेर बस्यो भने त म त मान्दैन नि।
अनि तपाईँहरूको छोराछोरी छ कि छैन?
आम्मामा कति छ नि हौ। अनि अब दुईवटा छोराहरू छ, तिनटी छोरीहरू छ। अनि अब बिहे पनि भइसक्यो नि, तिनटी छोरीको बिहे भयो, हौ यत्रो यत्रो नानीहरू पनि छ। हौ फाल्टाङ फुल्टुङहरू थुप्रो छ नि। अनि नानी छोराको पनि एउटा छोरा एक छोरी भएछ। कान्छो छोराको चाहिँ बिहे गर्न मान्दैन, खै किन हो किन पटक्कै टेर्दैन नानी, तिमीले भन्दा पो टेर्छ कि भनिदेऊ न है।
हौ, अनि मैले भनेको चाहिँ कसरी टेर्छ त, झन् तपाईँको बाउले भनेको नटेर्ने मान्छेले चाहिँ फेरि।
हौ अलि डरायो कि मेरो छेउछेउ आउँदैन हौ, तिमीसँग त मिल्छ कि भनेर कुरा गरेको नि नानी। अब बरु म छुर्पी दिन्छु तिमीलाई भनिदेऊ न, छुर्पी दिन्छु हामी के के, अब तिमी छुर्पी खाइहाल्नु हामी भनेको छु, दिन्छु।
अनि छुर्पी बेचेपछि श्रीमती फर्किनु भएको छ कि छैन अहिलेसम्म?
हौ अस्ति त फोन गरेको भन्थ्यो, कहाँबाट गर्यो? अनि त्यो मेरो यस्तो हेलो हेलो गर्ने छ छोरोले किनिदिएको, अनि त्यसमा पो हौ कान्छो छोरोले नि अस्ति विदेशबाट ल्याइदिएको नि।
छोरो कुन छोरोले किनिदिएको?
हौ नजान भनेको, हौ राम्रो राम्रो मोबाइल पाउँछ भनेर गयो लिएर आइदियो। अनि यसलाई खुसी छ, अब यत्रो यत्रो फोन दिएको छ। अनि त्यसमै बोलेको बुढीले हौ अब अलि 1 किलो जति छ भन्थ्यो, अब बेचिसक्यो होला त्यति चाहिँ।
ल
अनि के गर्यो होला हौ, थुप्रो भयो बेचिसक्यो, कन्ट्याक्ट पनि गर्दैन। हौ त्यो एयरपोर्टतिर पो गयो कि बा, काठमाडौँमा त ठुलो भइच के त्यो के अरे प्लेनहरू कुद्छ अरे, प्लेनहरू कुद्छ अरे।
फिलेन फिलेन
अब त्यसमा पो कतै चेपियो कि भन्ने डर पनि लाग्छ। हौ घुइँचो घुइँचो हुन्छ अरे, कताबाट यताबाट यता, यताबाट यता आएको आई गएको गई गर्छ। बा बुढी हेरेको हेरी पो गर्यो कि।
ल बिजोग भएछ। धन्यवाद आदरणीय दर्शकवृन्द, उहाँको श्रीमतीलाई कसैले देख्नु भएको छ भने निज व्यक्तित्वसँग सम्पर्क गर्नुहोला कमेन्ट मार्फत।
तर मसँग मात्रै है, फेरि बुढीसँग चाहिँ सम्पर्क नगर्नु नि। फेरि त्यहाँ बुढीसँग सम्पर्क गऱ्यो भने त मेरो बुढी त छुच्चो छ, मारिदिन्छ नि फेरि।
पक्कै पनि यो कमेडी कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। र अब भने चाहिँ गीत सुनौँ अम्बर सर,
कुन गीत गाउँ?
पुरानो गीत सुनौँ।
लु हामी उहिले उहिलेको गीत गाउँ है त।
हजुर।
एलाई गाई चरनैमा सन्तोला बोकी हौ जाउँ धरानैमा, एलाई पन्धारे चौकी मसँग माया लाउने कोही छौ कि।
आहा।
यो चाहिँ हाम्रा बुवाहरूको पालाको गीत हो। त्यही गीतहरू सुने। एलाई पानी धाराको लाउ माया गाउँको नलौ टाढाको।
मिठो, एकदम मिठो छ। र अब हामी चाहिँ धेरै लामो भिडियो बनाउँदैनौँ है, धेरै लामो भिडियो पनि मजा आउँदैन मान्छेहरूलाई हेर्न।
आल्जिन्छ नि कता कता, कता कता आल्जिन्छ नि नानी। अनि
गीत पनि सुन्यौँ, कमेडी पनि सुन्यौँ। र अब चाहिँ थोरै तपाईँको बाल्यकालको कुराहरू सुनौँ न, रमाइलो रमाइलो किस्सा कहानीहरू हजुरलाई के कतिको याद छ बाल्यकाल?
लु साँच्ची पो अलि लु भन्नु नै हो नानी।
पक्का भन्ने हो,
लु अब चाहिँ मैले भन्छ, अब लु सुन है।
भन्नु सुरु गरौँ। सुरु गर्नुहोस्, परेको म बेहोर्छु, पैसा तपाईँ तिर्नु न। सुरु गर्नुहोस्, परेको म बेहोर्छु, पैसा तपाईँ तिर्नु न।
हौ यो नानी त लु अलि अप्ठ्यारो अप्ठ्यारो पो कुरा गर्छ। हौ अलि पैसाहरू छैन अनि कहाँबाट पो तिर्छु मैले?
होइन, त्यस्तो गाह्रो छ भने पैसा पनि मै बेहोरौँला, परेको पनि मै बेहोरौँला। तपाईँको बाल्यकालको एकदमै रमाइलो रमाइलो किस्साहरू सुनौँ।
साथमा हाम्रो सैन्य जीवनको कथाहरू पनि सुनौँ है। पहिलेको हाम्रो पोडकास्टमा त्यति लामो जान सकेका छैनौँ, केही रमाइलो रमाइलो किस्साहरू प्लिज।
Wow wow. अब मैले भन्छु, अब म ती अब 6-7 वर्षको कतिको थिएँ, त्यस्तै 7-8 वर्षको थिएँ होला। अब दाँत फुकाल्ने कुरा आयो।
हजुर।
हौ दाँत हल्लियो, दाँत हल्लियो, अब हल्लायो, जति हल्लायो त्यति दुख्छ, जति हल्लायो त्यति दुख्छ। हौ मैले त दाँतै हल्लाउन छोडिदिएँ नि।
अनि
हौ अब आमाले के भन्नुभयो, नानी लु दाँत फुकाल्नुपर्छ है, पछि दारे पो हुन्छस् कि भनेर भन्नुभयो। हौ मलाई त त्यो दारे भनेको के हो थाहा थिएन। आ होस् आमा, दाँत साँत नफुकाल्ने यत्तिकै हुन्छ भनेको, हुँदैन भन्नुभयो। लु त्यसो भए के पो गर्नु भन्नुभयो। लु तार लगाउनुपर्छ भने तार लगाएर बाँध्नुपर्छ, तान्नुपर्छ भन्नुभयो। एउटा त्यो मसिनो तार छट्ट बेर्नुभयो, यत्रो बिटो तार थियो है।
हजुर।
अब थोरै यहाँ लगाउनु भयो, एउटा बिटो चाहिँ अगाडि छ। दाँत हलाउँदा हलाउँदै अब दुख्न थाल्यो। अब दाँत फुकाल्नको डरले म भागेको कति थाहा छ? 2 किलोमिटर, 2 किलोमिटर।
कहाँसम्म भाग्नुभयो? नामसाङदेखि कहाँ पुग्नु?
त्यो मेरो घर अहिले मेरो घर भएको घरदेखि मैले त्यो सिधुवाको त्यो सरस्वती स्कुल माथि चढ्ने बाटोदेखि लिएर अहिले यो माथि डाँडै डाँडाको रोडदेखि ल्याएर यो नर्सरी नेरीबाट म तल झरेर अनि त्यो नर्सरीदेखि भने अलिकति बिच डाँडामा आइपुगेपछि आमाले भन्नुभयो, आइज आइज नफुकाल्ने, अब लु आइज भन्नुभयो। अनि गएको त के को नफुकाल्ने, पोटुगाले बाँधेर डोरीले अब तार झन्डाकै थियो होइन, तारले झ्वाट्टै तानिदिनु भएको, दाँत मलाई त चट त्यो फुकाल्न। त्यो एउटा स्मरण, त्यो एकदम मलाई चाहिँ त्यो याद आउँछ अहिले।
मेमोरी।
त्यो नाति नातिनाको दाँत फुकाल्नु पर्दा त्यही झझल्कोले छुन्छ क्या मलाई।
पक्कै पनि यो मिठो कुराकानी है। अनि अब हामी तपाईँको त्यो लाउरेहरूसँग त एकदमै धेरै कहानी हुन्छ कि हामी लेख्ने मान्छेसँग भन्दा पनि तपाईँहरूका ट्रेनिङका कथाहरू भए है, अनि त्यस्तै गरी अब उस्तै उस्तै एउटै उमेरका युवा जमात भेला हुँदा गरेका रमाइलोहरू भए, केही किस्साहरू सुनौँ न,
खासै त्यस्तो खिस्साहरू त छैन, खासै त्यस्तो खिस्साहरू त छैन। रमाइलो कुराहरू त के चाहिँ भनौँ होला त, त्यो चाहिँ अलिकति
कुनै याद भएको कुराहरू।
अब यता म अब जागिर खाने सिलसिलामा यो दुई बाहिनी नम्बर 2 बाहिनी अड्डामा नै थिएँ।
नम्बर दुई नम्बर बाहिनी अड्डा।
अब त्यो चाहिँ एउटा कस्तो अब भनौँ न होइन, अब एउटा फटाने कुरा हो। म चाहिँ भागेर घर आएँ क्या। अब राति भागेर घर आएको, अब एउटा फौजीको मान्छे हो, अब कस्तो गरेर त्यतिखेर गाडीको सिस्टम पनि मिल्थ्यो, लास्ट गाडीमा भाग्न पाइन्थ्यो, फर्स्ट गाडीमा पुगिन्थ्यो क्या है त्यति। तर अनि उज्यालो नभइकन अरूले नउठिकन म अघि पुगेको थिएँ
राति भाग्यो बिहान गयो, मतलब 2 नम्बर बाहिनी अड्डा भनेको त हिलेमा हो नि त धनकुटाको, अनि हिलेदेखि नामजाङ भनौँ न।
हिलेमा। अब सिधुवा नामजाङ त्यो कहिलेकाहीँ चाहिँ त्यस्तो हुन्थ्यो। अनि कहिलेकाहीँ चाहिँ फेरि गाडी हुँदैन थियो, हिँड्दै हिँड्दै आउँदाखेरि चाहिँ एक दिनको चाहिँ अब यो बाटोमा
हजुर।
डरले यति आत्तिएँ कि होइन, म अब एक्लै दोक्लै भेट्यो भने त स्यालले पनि लखेट चरे भन्थे।
त्यो बेला त स्यालहरू पनि हुन्थ्यो होला बहुत।
स्याल बाटोमा सुनसान छ नि, रातिको बाटो, राति आएको छु त्यो पाखोमा। अनि त्यहाँदेखि त्यो जोरपाटीपट्टितिर अहिले घरहरू छन्, त्यहाँनिर चाहिँ यत्रो स्याल बसेको छ, धुम स्यालै हो, धुम्म भएर बसिरहेछ।
स्याल देख्नुभयो?
अब त्यतिखेर त्यो कथाले छोयो मलाई, ओहो अब एक्लै दोक्लै भयो भने त स्यालले पनि लखेट चऱ्यो भने त अब चाहिँ मलाई सक्नुभयो, कतिवटा छन् भन्दै त्यहाँबाट यसो हेर्दै कुद्दै हेर्दै कुद्दै अनि त्यो लगभग 10 बजे थियो होला,
कति बजे भाग्नु भएको थियो? के ट्रेनिङ टाइममा कि ड्युटी टाइममा?
होइन त्यो टाइम नर्मल टाइममा थिएँ।
मतलब तपाईँ त्यति बेला, जस्तो मैले भन्न खोजेको त्यो बेला तपाईँ ट्रेनिङ गर्दै हुनुहुन्थ्यो कि ट्रेनिङ सकाएर जागिर खाँदै हुनुहुन्थ्यो भन्न खोजेको?
सकाएर एउटा नर्मल जागिरमा पसेको थिएँ ड्युटीमा।
जागिर।
अनि त्यस पछाडि त्यो कामधेनु भएको वरिपरि घरसर केही पनि थिएन, सबै च्यान्डराहरू थिए।
अनि स्वाँ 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 गर्दै कुद्दै कुद्दै आएर जोरपाटी छिरिसकेपछि चाहिँ अनि बल्ल अलिक सास फेरेको क्या।
जस्तो त्यो स्यालको किस्सा त भयो है, अब कतिले मान्नुहुन्छ, कतिले मान्नुहुन्न, कतिले भिडियो हेर्नुहुन्छ, कतिले हेर्नुहुन्न होइन। हाम्रो कर्म भनेको बनाउने हो भिडियो, सकेसम्म दर्शकहरूलाई मनोरञ्जन दिने कुरा हो। जहाँसम्म भूत प्रेतको कुरा आउँछ, कतिको विश्वास लाग्छ हजुरलाई?
यो खासै भूत प्रेतको मलाई त्यत्रो विश्वास चाहिँ लाग्दैन, तर पनि थोरै चाहिँ मान्नु पर्दो रहेछ।
कुनै किस्सा छ?
त्यसको कुरा चाहिँ एउटा कथा छ मसँग यो विषयमा, तर अहिले आएर त्यो कुरा चाहिँ त्यो चिज रहेछ भन्ने बुझेको म त्यतिखेर त्यो एउटा जागिर नखाइकन एउटा डिस्टेन्स जति गोठबाट घर आउने सिलसिलामा लगभग भन्नुहुन्थ्यो बाबुबाजेहरूले, यो पहेँलो घाममा बाहिर निस्किनु हुँदैन, हिँड्नु हुँदैन भनेको यथार्थ कुरा हो रहेछ।
हजुर।
त्यहाँनिर चाहिँ के भयो भने अब लगभग अब गोठबाट घर जाने सिलसिलामा बाटोमा दाजुभाइ सँगसँगै आउँदै थियौँ। आउँदै गरेपछि अब मैले ठाउँ तोक्दिनँ, त्यो ठाउँ तोक्यो भने त धेरै मान्छेहरू चाहिँ इङ्गेज हुने ठाउँ हो त्यो, अहिले त्यो ठाउँलाई म तोक्दिनँ।
हजुर।
त्यहाँ आइसकिसकेपछि एउटा सुँगुरको सानो बच्चा देखेँ क्या, सुँगुरको बच्चा देखेँ। अब त्यो त जङ्गल हो, पाखा हो।
हजुर।
अब मैले सोचेँ अब त्यतिखेरको त्यो सोचाइ, अब यो कसले छोडेछ यहाँ भनेर ढुङ्गो टिपेर हाने क्या, भागो हो, ढुङ्गो टिपेर हान्यो भाग्यो। अनि त्यो भागिसकेपछि त्यहाँबाट मैले अब त्यो पछि बुझ्दै बुझ्दै जाँदाखेरिको एउटा त्यो यथार्थ कुरा चाहिँ के रहेछ, साँच्चै चाहिँ त्यो चाहिँ एउटा जङ्गलमा एउटा पाखामा एउटा सुँगुरको पाठो निस्केको हरायो भनेपछि त्यो चाहिँ हो रहेछ क्या, भूत तर्साउने भन्ने चाहिँ एउटा त्यो रहेछ भन्ने बुझेँ, त्यो रहेछ।
मतलब छलेको
तर हामीलाई डर तरास त्यो केही पनि भएन। मैले त्यतिखेर त्यो तर्साउने भन्ने त्यो कल्पनै गरिनँ क्या, तर त्यो सोचेको भए चाहिँ त्यहाँ तर्साइन्थ्यो, तर्साउने भनिन्थ्यो होला, तर त्यो सोच भएन।
त्यो बेला।
पछि बुझ्दाखेरि चाहिँ त्यो रहेछ क्या। अब यो भूत प्रेत पनि छैन पनि भन्नु भएन र रहेछ पनि भन्न मिल्दैन।
छ भने नभनौँ,
के छ भने उसको ग्रह र उसको नजरले त्यो जम्का भेट हुने चिज, जस्तै मसँगै
मतलब यस्तो हो, मान्नेले मानिरहेछन्, नमान्नेलाई केही फरकै परेन भन्ने कुरा पनि आउँछ यहाँ है।
त्यो पनि हो। अनि फेरि अर्को एउटा कुरा के सोध्छु भने यदि भूत प्रेत खतरा हो भने, भूत प्रेतले चाहिँ सक्ने हो भने त जङ्गलमा जनावरहरू प्रशस्त बसेको हुन्छन्, तिनीहरूलाई नि त भूतले असर गर्नुपर्ने हो नि, छैन नि त होइन?
हो नि, सोच्ने कुरा त्यो पनि हो।
होइन, एउटा सानो बिरालोको बच्चो बाटोमा राति 12-1 बजे राति हामी कहीँ गएर आउँदाखेरि बाटोमा ऊ त्यो शिकार गरिरहेको हुन्छ। यदि भूत प्रेत थियो भनेर खतरा हुन्थ्यो भने त त्यसलाई पनि त त्यसले आक्रमण गर्न सक्थ्यो नि, छ होला। तर जोसँग त्यो छ भने त्यो ग्रहले त्यो जोसँग जम्का भेट हुन्छ उसँग मात्रै छ क्या, अरूसँग हुँदैन क्या त्यो कुरा।
हजुर, पक्कै पनि रमाइलो गऱ्यौँ, गीत सुन्यौँ, भूतका कुरा सुन्यौँ। जस्तो भूत प्रेतको कुरा पनि भयो, हजुरले एकदम मजाले किस्साहरू सुनाउनु भयो। र जस्तो बिरालोको कुरा आयो, बिरालोले बाटो काट्दा अशुभ हुन्छ भन्ने हाम्रो नेपालीहरूको जनमानसमा एउटा छाप बसेको छ। यो कुरा चाहिँ हजुरलाई कस्तो लाग्छ?
यो गलत, यो एकदम गलत।
एकदम गलत।
किनभने हामीले जस भाग भनौँ न, कसैको पालामा काहीँनिर केही भएको थियो होला परमकालमा होइन, त्यही कुरालाई कसलाई के भएको थियो त्यतिखेर त्यो जस भाग त्यही कुरालाई चाहिँ फलो गरिएको मात्र हो। किन भनेदेखि हामी मानवले एउटा पशुसँग दुर्भाग्य अथवा भाग्य अथवा यो मेरो दुश्मन, यो मेरो चाहिँ मित्रता भनेर चाहिँ पशुसँग दाजिनु हुन्छ जस्तो मलाई लाग्दैन।
पक्कै पनि एकदम राम्रो कुरा।
अर्को कुरा किन भनेदेखि भनौँ न, कतिखेर अम्बर घिमिरे चाहिँ गाडी लिएर आउला र म बाटो काटेर त्यसलाई खतरा बनाउला भनेर बसेको त होइन नि त, उसलाई त थाहा छैन नि त होइन, अम्बर घिमिरे यो बाटो यतिखेर आउँछ अनि म बाटो काटिदिन्छु अनि यसलाई म एक्सिडेन्ट पार्छु भन्ने त होइन नि त, त्यो त होइन नि त।
त्यसले भनेर बस्दैन। अशुभ हुन्छ। पक्कै पनि
तर जसमा उसको के चाहिँ हो भन्दाखेरि ऊ एकीकृत भएर ध्यान दिएर होइन, सुरमा ऊ बसिरहेको हुन्छ, उसले के सोचिरहेको हुन्छ, ऊ एकदम ध्यान दिएर बसेको हुन्छ।
ऊ आफ्नै सुरमा हिँडिरहेछ।
जब हामी आवाज दिँदै, आवाज बोल्दै, गीत गाउँदै अथवा गाडीको आवाज दिँदै हर्न बजाउँदै आयौँ भने उसको त्यो सोच्ने टाइम चाहिँ उसको भङ्ग हुन्छ र त्यतिखेर ऊ भाग्नुपर्ने हुन्छ अथवा ऊ हिँड्छ त्यहाँबाट, उसको जुन कुरा थियो त्यो कुरालाई चाहिँ बिर्सेर ऊ हिँडिदिन्छ क्या।
हजुर,
हिँड्नुको अर्थ चाहिँ त्यतिखेर बाटो काटो भन्छ, तर बाटो काटेको होइन, बाटो काटे पनि केही हुँदैन, बाटो केही पनि हुँदैन।
ऊ आफ्नै बाटो लाग्यो हो।
एउटा कुरो के हो भनेदेखि आज म केही बाटो हिँड्नु छ भने चाहिँ मलाई कहीँ ठोकिन्छ कि, मलाई ठेस लाग्छ कि, म लड्छु कि भनेर हिँडेको मान्छे नि ठेस लागेरै छाड्छ, त्यो ठोकिएरै छाड्छ क्या।
पक्कै हो त्यो कुरा।
त्यो बिरालो भन्ने चिज एउटा जनावर हो, त्यो निर्दोष छ।
ऊ आफ्नो उद्देश्यमा हिँडेको हो, हामी आफ्नो उद्देश्यका हिँडौँ, उसलाई पनि केही गाली बेइज्जत नगरौँ, आफूलाई पनि केही खतरा हुँदैन, पशु आफ्नै बाटोमा हिँडौँ, शङ्का नलिउँ, यो कुरा हो।
आफ्नै बाटोमा हिँड्नु।
र अर्को कुरा यो विषयमा गाडीको यात्रा गर्दै गर्दाखेरि मात्रै हामीले बाटो काटौँ भन्छौँ, पैदल यात्रा गर्दा पनि काटेको हुन्छ, तर त्यसमा कुनै खतरा हुँदैन जस्तो मलाई लाग्छ। कतिले चाहिँ अब यसलाई नमान्न पनि सक्नु होला, तर म चाहिँ यो वास्ता गर्दिनँ, सबै कुरा पशुसँग दाँजिनु हुँदैन भन्ने मेरो मनसाय हो। र यसको सिलसिलामा जुन अब गाडीको कुदाइको एउटा सिलसिलामा चाहिँ एउटा बुझ्नै पर्ने कुरा चाहिँ के आयो भने हाम्रो विशेष गरेर आमाहरूले बुझ्नु जरुरी छ। यसको चाहिँ मैले एउटा भिडियो नै बनाउनु पर्छ भन्ने खालको थियो, तर आज मैले यो प्रभा मिडिया मार्फत, भिडियो मार्फत आमाहरूलाई, जो बच्चाको आमाहरूलाई चाहिँ अभिभावक जीवनलाई चाहिँ मैले के जानकारी गराउन चाहेँ भने साइडमा हिँड्दाखेरि हामी जहिले पनि हाम्रो साइड भनेको बायाँ हो, पैदल होस् या गाडी होस्।
भिडियो, यो भिडियो मार्फत अभिभावकलाई भनौँ न। हजुर।
अब नानीको आमाहरूले अथवा अभिभावकले बच्चा डोर्याउँदाखेरि उहाँहरूले जहिले पनि गाडीको साइडपट्टि बच्चा राखेर आफू छेउपट्टि बसेको हुनुहुन्छ है।
अधिकांश म पनि त्यही अब्जर्भ गरिरहेको छु।
यो चाहिँ गलत हो, किनभने आफू चाहिँ गाडी कुद्ने साइडतिर बस्नु पर्यो, बच्चा चाहिँ छेउ साइडमा समाउनु पर्यो क्या,
त्यो हुँदा चाहिँ अब बच्चा चुलबुले हुन्छ, ऊ गाडीको लाइनतिर पनि जान सक्छ। अभिभावक चाहिँ गाडीको साइडतिर भयो भने बच्चालाई छेउतिर राख्न सक्यो नि त।
ठोक्काइदिन सक्छ हो। अनि त्यो अर्को पनि कुरा के छ भने कति अभिभावकज्यूहरू अहिले फोनमा व्यस्त हुनुहुन्छ, नानी हात समाएको हुन्छ, तर नानीले कतिखेर हात छोडेर कहाँ जान्छ भन्ने थाहा नभएको पनि एउटा स्थिति छ होइन।
एकदम। पक्कै पनि यो कुरा भइहाल्यो।
अनि अर्को कुरा कति आमाहरूलाई, सबैलाई त नभनौँ, एका दुई कोही त मादक पदार्थ सेवन गरेर पनि बच्चा डोरिराखेको हुनुहुन्छ, त्यतिखेर उहाँ नै कन्ट्रोल भइराख्नुहुन्न, त्यो कारणले पनि बच्चा ठोकिएको छ। हामीले भोगेका छौँ यो कुराहरू होइन।
यो कुरा पनि भयो। यहाँनिर तपाईँले जुन मोबाइलको कुरा निकाल्नुभयो नि, तपाईँ त एकदमै उमेर खाइसकेको मान्छे, त्यो बेला छोरी बुहारीहरू कस्ता थिए, अहिले कस्तो लाग्छ? जुन तपाईँ युवा हुँदाखेरिको बेला थियो, त्यो बेला छोरी चेली बुहारीहरू कस्ता थिए, आजकल कस्ता हुँदै गएका छन् जस्तो कस्तो अनुभव गरिराख्नु भएको छ तपाईँले चाहिँ?
त्यतिखेरको चाहिँ एउटा जुन यो दर्जा भन्ने छ नि, जुन जिम्मेवारी नाता र साइनोले जोडिने, जस्तो सासू बुहारी, अब छोरा बाबा छोरा होइन, यस्ता कुराहरू चाहिँ के थियो भने ग्याप हुन्थ्यो, धेरै नै ग्याप हुन्थ्यो। धर्मका कुरा पनि त्यहाँ जोडिन्थे, कर्मका कुरा पनि जोडिन्थे। र यो कुराहरू चाहिँ अब कस्तो पनि लाग्थ्यो भने अब यो सञ्चार माध्यम नभएको कारणले गर्दा पनि हामी कति कुरा चाहिँ पछाडि नै रहेछौँ भन्ने जस्तो पनि मलाई कहिलेकाहीँ लाग्छ। पहिला चाहिँ के भने बुहारी बुहारी नै हो, सासू सासू नै हो, हामीले चाहिँ छोरा नै हो, त्यसलाई त्यो आफ्नो ठाउँमा बसेर तिनीहरूलाई चाहिँ हामीले अलिकति प्रेस गर्नुपर्छ भन्ने खालको त्यो अभिभावक र त्यो एउटा नेतृत्वले अलि पेल्ने खालको कुराहरू चाहिँ पहिले थियो।
छोरा छोरा नै हो, छोरी छोरी नै हो। पहिला थियो, अहिले कस्तो अनुभव गर्दै हुनुहुन्छ?
अहिले चाहिँ के हो भने त्यतिखेरको चाहिँ कुरालाई जोड्दाखेरि के थियो भने त फलानाकी छोरी, त फलाना, त्यो बुहारीलाई पनि त्यस्तो त्यो डोमिनेट शब्दहरू बोल्ने क्या, अब त फलानाकी छोरी केही मिस्टेक गरिन् बुहारीले भने यो कस्ताकी छोरी हो, कस्ता घरमा हुर्क्यो कि भन्ने होइन, संस्कार नभए कि के के भनेर गाली गर्ने चलन थियो।
संस्कारै नभए कि। हजुर।
अनि अब त्यही सिलसिलामा पनि केटी माग्न जाँदाखेरि पनि अब पटक पटक होइन, कसको वचन खान्छ त्यसले, कसले भनेको चाहिँ मान्छ त्यसले, कसले भनेको सुन्छ त्यसले, त्यसलाई चाहिँ एकदम राम्रो तरिकाले त्यसलाई लगेर फकाफुला गरेर चारचोटि पाँचचोटि मागिसकेपछि बिहे गर्ने चलन थियो र पनि बुहारीले जस पाउँदैनथिन् होइन।
अहिले चाहिँ
अहिले एउटा रिलेसनसिपमा बस्ने, त्यसलाई छान्ने, हेर्ने, बुझ्ने मौका उहाँहरूले प्रशस्ति छोरीहरूले पाएका छन् र त्यो कुराले चाहिँ अब घरबार सेटल त भएको छ। तर अहिले चाहिँ आएर के चाहिँ भइरहेको छ भने थोरै त्यो मलाई चाहिँ कहाँनिर लाग्छ भने यो कुरा चाहिँ नेपाल सरकारसँग, हाम्रो संविधानसँग पनि जोडिन्छ। रिलेसनसिपमा बसिन्छ र दिन समयप्रति समय चाहिँ के फरक चेन्ज हुँदै जानुहुन्छ, उहाँहरूको त्यो रिलेसनसिप बिग्रिँदै जान थाल्छ।
रिलेसनसिप सम्बन्ध भनौँ न,
त्यो चाहिँ के हुन्छ भने अलिक टाइटीमै हुँदै जाँदै हुँदाखेरि अलिक फरक कुराहरू आउन थाल्छ र अनि कोही चाहिँ अब बिहे गरेको 1 वर्ष 2 वर्ष, कतिको चाहिँ अब भनौँ न धेरै जस्तोको चाहिँ कतिको चाहिँ अहिले व्यक्ति चाहिँ यो सम्बन्ध विच्छेद हुने आइरहेछ।
मतलब यसरी बुझौँ न, अगाडि रिलेसनमा बस्ने, प्रेम अगाडि सकिन्छ पछि म्यारेज मात्रै रहन्छ भन्ने कुरा हो क्या यो चाहिँ।
म्यारेज मात्रै रहन्छ।
लभ म्यारेजमा लभ अगाडि सक्यो, म्यारेज मात्रै बाँकी भयो भन्ने कुरा हो।
हो। अनि यही सिलसिलाले चाहिँ के हाम्रो अहिले देशमा
जस्तो अब तपाईँलाई म एउटा जोड्न चाहन्छु एउटा सानो विचार।
यो थोरै भन्न सक्छु है त।
ओके,
यो जस्तै हामीले जुन अब पहिला यो चलन थिएन क्या, यो सम्बन्ध विच्छेद भन्ने कुरा चाहिँ नि लगभग कमी नै थियो क्या, धेरै नै कमी थियो।
कमै थियो।
अहिले चाहिँ के भइरहेछ भने समान हक अधिकार भन्ने खालको कुरा एक पक्ष त्यो पनि कुरा ठिकै हो। हामीले एक आपसमा फ्यामिलीलाई सासू ससुरा बुवा आमा जो जो भए पनि हामी एउटा घरमा बसेर एकजनाले ह्यान्डलिङ गरेको मात्रै हो है। सबैले आफ्नो दुःख आफू आफूले गरेका छौँ, आफ्नो जीविकोपार्जन आफैले परिश्रम गरेको छ। तर ह्यान्डलिङ गर्ने एउटा शीर्ष सिनियर भएको कारणले चाहिँ व्यवहारिकता बनेको मात्रै हो है। तर सबैजनाको पारिश्रमिक चाहिँ सबैको हुनुपर्छ र सबैजनाले पसिना बगाएकै हुन्छ, तैँले गरेकै हुन्छ आफ्नो क्षमता अनुसारको, त्यसलाई चाहिँ सम्मान गर्ने बानी गर्नुपर्छ।
आफ्नो ठाउँमा सबैले आफ्नो काम गरिरहेको हुन्छ।
र मेरो चाहिँ एउटा के चाहिँ अनुरोध यो मिडिया यो भिडियो मार्फत के भन्न चाहेँ भने बच्चा डोर्याउनेको विषयमा पनि मैले सबैजनालाई सेयर हेरिदिनु होला भन्ने चाहेँ। बच्चा डोर्याउँदा जहिले पनि सडक गाडी गुड्नेपट्टि होइन, गाडी नगुड्नेपट्टि चाहिँ बच्चा समातेर हातमालो गरेर हिँड्नु होला, यो मेरो एउटा अनुरोध। र अर्को कुरा सरकारलाई नै पनि भन्न चाहन्छु यो विषयमा चाहिँ, किनभने सम्बन्ध विच्छेद गर्ने भए बच्चा नजन्मिकन गर्नु पर्यो।
हो, सही कुरा हो।
जब बच्चा जन्मिसकेपछि सम्बन्ध विच्छेद गर्न नपाइने विधान ल्याउनु पर्यो सरकारले, अब
के विधान ल्याउनु पर्यो के बच्चाको स्याहार सुसार सरकारले जिम्मा लिनु पर्यो, म चाहिँ यो कुरा जोड्न चाहन्छु।
लिनु पर्यो। किनभने बाउ र आमाको होइन ग्याप होला, उहाँहरूको मनोरञ्जन के भएन, के सन्तुष्टि भएन, के असन्तुष्टि भयो, त्यो उहाँहरूको पर्सनल कुरा हो।
त्यो कुरा हो नि।
तर ती बाउ आमाको कारणले किन बच्चाले एउटा जिम्दै टुरो हुनु पर्यो होइन?
मार पर्ने चाहिँ बच्चालाई हो।
यो कुरामा चाहिँ ध्यान जाओस् भन्न चाहन्छु।
पक्कै पनि
चेलीबेटीहरू जति बुहारी भइराख्नु भएको छ, जति सम्बन्ध विषय घर बिग्रियोस् केही फरक परेन, तर तपाईँ बिग्रिनु भएन भने त तपाईँको बालबच्चा त टुरा भएनन् नि त।
हो। हजुर, पक्कै पनि
इम्पोर्टेन्ट कुरा त्यहाँ हो क्या। मेरो बाउ पनि छन् अरे भन्ने, मेरा आमा पनि हुनुहुन्छ अरे भन्ने, तर बच्चा टुरा भएर हिँड्नु त भएन नि त, रुँदै गाँस्न बास बिहास विवाल भएर हो किन?
इम्पोर्टेन्ट कुरा एकदम। हो नि,
यो कुरा चाहिँ नेपाल सरकारसँग नि म ध्यान
गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र
आकर्षण गराउँछु। यो हामी सानो मान्छे बोलेको अलिक ठुलै कुरा पनि हुनसक्छ होला, तर सरकार यति कुरा चाहिँ जाओस् कि बच्चा भइसकेपछि महिलाले सम्बन्ध विच्छेद गर्न पाउनु हुँदैन, मेरो यो माग हो।
हजुरको माग।
यो ध्यान आकर्षण मैले सरकार मार्फत पनि यो भिडियो मार्फत पनि मैले ध्यान आकर्षण गराउन चाहेँ।
र तपाईँलाई एउटा कुरा अघि नै सोध्न चाहिरहेको थिएँ। पछिल्लो समय नेपालमा पनि एकदमै पश्चिमेली संस्कार भित्रिरहेको छ। हाम्रो ठाउँतिर नहोला तर नेपालको अलिकति विकसित ठाउँहरूमा लिभ इन टुगेदर भनौँ न छ। हजुरले कतिको बुझ्नु भएको छ?
यसलाई
जस्तो यो चाहिँ कुनै पनि प्रेम सम्बन्धमा रहेका व्यक्तिहरू वा दुईजना महिला पुरुष विवाह नगरी एउटै घरमा एउटै फ्ल्याट रुम लिएर बस्नुहुन्छ, त्यसैलाई लिभिङ टुगेदर भनिन्छ। यो कुरा चाहिँ हजुरलाई कस्तो लाग्छ? मात्रै यो अन्तिम कुरा हो आजको भिडियोको, त्यसपछि हामी कमेडी र गीतैतर्फ लाग्छौँ।
ठिक छ। यो लिभिङमा बस्नु पनि उसँग लिभिङमा बस्दाखेरि लाइफ मेरो अन्तिमसम्म उहाँहरू दुई पक्षमा जोडिन्छ जोडिँदैन र उहाँहरूसँग हाम्रो यात्रा पुरा हुन्छ कि हुँदैन भन्ने फर्स्ट पोइन्ट हो होइन। लिभिङ गरिन्छ, बस्नु त उपयुक्त हो, तर कारणवश भरे त्यो लिभिङ बिचमा टुट्ने भयो भने चाहिँ अब ल एउटा हाम्रो नेपालमा चलन कस्तो छ भने पुरुषलाई चाहिँ सम्मान गर्ने, महिलालाई चाहिँ अलि अपमान गर्ने खालको चलन छ।
लिभिङ
लिभिङमा बसिसकेको महिलालाई दोस्रो व्यक्तिले रुचाउँदैन है।
पक्कै पनि।
त्यस कारणले त्यतिखेर चाहिँ चेलीबेटीले सोच्नुपर्ने कुरा छ, अगाडि नै सोच्नुपर्ने छ।
अगाडि नै सोच्नु पर्यो, त्यही भएर
लास्टमा सुसाइडमा पुग्ने अवस्थासम्म यो शीर्षकले ल्याउँछ होइन।
सुसाइड छ। हजुर हो, पक्कै पनि।
किन ल्याउँछ त भन्दाखेरि
कतिको त बच्चाहरू भएर पनि कतिले बच्चा त्यागेका छन्, कतिपय महिलाहरूले पालिरहेका छन्, उहाँहरूको पुरुष छैनन्, एकल महिला भएर बसेका छन् होइन। यो लिभिङ टुगेदरको यो बाहिरको देखासिकी गर्ने नेपालमा चलन चाहिँ एकदम एकदम छ, धेरै बढिरहेछ पछिल्लो समय।
त्यो राम्रो होइन, त्यो राम्रो मानिँदैन। तर होइन, उहाँहरूले नजर लाउनु, ब्याकमा बसेर बुझ्नु, एक आपसमा उसलाई बुझ्नु नराम्रो कुरा होइन, बुझेर एउटा लाइफ जिन्दगी कटाउनु पर्ने हो।
उसलाई ब्याकमै बसेर आफ्नो रीतिरिवाजमै बसेर पनि उसलाई चिन्न सकिन्छ, चिन्न सकिन्छ, उसँग चिन्न सकिन्छ, उसँग नजिकिन सकिन्छ, बस्न सकियो, खान सकियो।
आफ्नो कल्चर जोगाउँ भन्ने उद्देश्य हो मेरो।
तर अब एउटै फ्लाइट, एउटै रुम, एउटै घर भइसकिसकेपछि अलिक असहज मान्छ हाम्रो संस्कारले है।
पक्कै पनि।
अब होइन होइन, यसलाई त अन्यथा नसोच्नु होला, उहाँहरू बस्नेलाई बस्न दिनु पनि पर्छ, एउटा स्वतन्त्र भन्ने कुरा हो। तर यसको इफेक्ट चाहिँ भरे कहाँनिर पुग्छ त भन्दाखेरि चेलीबेटीहरू आँसु आँसु रुँदै हिँड्नुपर्ने हुन्छ
लास्टमा यस्तो हो, अन्तिममा अब रिलेसन पछिसम्म दिगो भइदियो, विवाहमै पुग्यो भने एकदम राम्रो कुरा हो।
भने त यो त राम्रो कुरा।
र बिचैमा केही गरी कारणवश टुट्यो भने चाहिँ बहुत गाह्रो हुन्छ, स्पेसल्ली महिलाहरूलाई चाहिँ है।
बहुत गाह्रो, बहुत गाह्रो, यो अति गाह्रो।
त्यसमा चाहिँ
महिलाहरूको लागि दुईवटा घर, जम्मा दुईवटा घर, एउटा आफ्नो घर, प्राय माइती घर।
एउटा माइती घर।
माइती घर, घर बिग्रियो भने जाने भनेको माइती हो होइन, सप्रियो भने मात्रै घर, बिग्रियो भने जाने भने माइती नै हो। अब माइती पनि सम्भव उहाँलाई सेभ गर्न सकेनन् भने छोरीको लास्ट स्टेप कहाँ हो त भन्दा
कानुन छँदैछ नि त्यसको लागि त।
होइन, लास्ट स्टेप होइन, ऊ कानुनसँग लडेर जे जे गरेर पनि ऊ बाँच्न आधार सम्भव छैन भने होइन, माइती घरबाट पनि अपमानित भइयो, माइतबाट पनि अपमानित भयो भनेपछि अब हक अधिकार खोजेर एक्लो भएर बाँच्न पनि कतिले त चाहँदैन नि त।
माइतीबाट पनि
अनि
त्यो परेको खण्डमा परिस्थिति अनुसार उहाँहरू पनि चल्न स्वतन्त्र त हुनुहुन्छ नि त।
स्वतन्त्र हुनुहुन्छ, तर उहाँहरूले चेलीहरूले के सोच्नुहुन्छ भने अब मेरो माइती पनि छैन, मेरो घर पनि छैन, अब मेरो बाटो भनेको मृत्यु नै भनेर रोज्ने चलन छ क्या।
त्यो अधिकांश चाहिँ त्यही छ,
त्यो छ क्या, तर त्यो गर्नु हुँदैन।
त्यो नगरौँ।
सबैले के बुझ्नु पर्यो भने
सबैभन्दा महापाप भनेकै आत्महत्या भन्ने भागवत गीतामा पनि छ।
होइन, म भनेर सम्झिनु पर्यो होइन, म भनेपछि म हो नि, म भइसकेपछि मेरो पछाडि को को छन् त्यो त सेटल भइहाल्छ नि अटोमेटिक होइन।
विभिन्न मै हो मेरो लागि भन्ने कुरा सोच्नु पर्यो। पक्कै पनि
तर मै छैन भने सेटल त हुँदैन नि त, म चाहिँ रहनु पर्यो।
यति कुरा चाहिँ ख्याल गर्नु पर्यो, कहिले पनि गलत कदम नचालौँ। हाम्रो यो
जीवनमा मानिस भनेको हतपत थियो कि थिएन, पाइन्छ कि पाइँदैन। सङ्घर्ष त एउटा पेसो हो, पेसा आधार हो, बाँच्ने आधार हो सङ्घर्ष।
पक्कै पनि हो नि,
टेन्सन नलिने, त्यसलाई आधार बनाउने, सङ्घर्ष गरिरहने, जुन दिन माथिबाट आउँछ त्यही दिन बिदा हुने।
उपरवाला देता है तो छप्पर फाड़ के देता है, त्यही कुरा हो है।
हो, आफै नसोच्ने, आफै कल्पना नगर्ने भन्ने चाहिँ मेरो कुरा हो।
पक्कै पनि एकदमै लामो कुराहरू भयो, एकदम गम्भीर गम्भीर। हामी यसरी गम्भीर कुरा गर्छौँ भनेर बसेका होइनौँ पनि, रमाइलो हुँदा हुँदै गम्भीर कुराहरू, समाजका कुराहरू पनि, विषयवस्तु पनि उठाइयो, साथमा उहाँको तर्कहरू पनि सुनियो है।
रमाइलो भनेको थियौँ होइन विषयवस्तु।
अब हामी एउटा कमेडी गरौँ, एउटा गीत सुनौँ अनि भिडियोलाई the end गर्नुपर्छ।
गीत चाहिँ कस्तो खालको गाउँ, अब गाउँ
गीत त सकेसम्म मौलिक गीतहरू चाहिँ सुनौँ न। उहिले बाख्रा बस्तु चराउन जाँदा गाउने गीतहरू छन् भने त्यो झन् अझ राम्रो हो। हामी जस्ता युवा पुस्ताहरूले सुन्नै पर्ने गीतहरू हो, त्यस्ता लोप हुँदै गएका गीतहरू चाहिँ सुनौँ।
ल अब हामीले हाम्रो पालातिर चाहिँ अलिअलि गीत गाउँछ नि। सिमसिमे पानीमा जसले बैमान गर्छौ कि जिन्दगानीमा, नआऊ ओर जाऊ पर पर, तिम्रो म छु मेरो त को छ र। सिमसिमे पानीमा जसले बैमान गर्छौ कि जिन्दगानीमा, सिमसिमे पानीमा जसले बैमान गर्छौ कि जिन्दगानीमा, तिम्रो घर त्यही तल होइन र तिमीले मलाई चिनेको छैन र। सिमसिमे पानीमा जसले बैमान गर्छौ कि जिन्दगानीमा, सिमसिमे पानीमा जसले बैमान गर्छौ कि जिन्दगानीमा। हाम्रो पालामा यस्तै यस्तै गीतहरू गाउँथ्यौँ।
पक्कै पनि।
अगाडिको गीत चाहिँ हाम्रो बुवाहरूको पालाको थियो, अब अहिलेको पालाको गीत चाहिँ गाउन अलिक सकिँदैन। त्यो क्या या ऊ हु यस्तो उस्तो के के है, त्यो चाहिँ अलि आउँदैन हामीलाई।
त्यो आफ्नै छ, समयअनुसार परिवर्तन हुने भयो, एउटा कला हो।
अब त्यो पनि नराम्रो कुरा त होइन, एउटा कला पनि हो, एउटा म्युजिक सिस्टमभित्रबाट के भन्छ सुरताललाई समेटेर आइसकेपछि त्यसलाई स्वीकार्नुपर्छ।
नयाँ जस्तो हिजोको कुरा सधैँभरि हिजोकै त रहँदैन नि भन्ने कुरा पनि आउँछ।
त्यो रहनु पनि हुँदैन होइन। हिजोको रह्यो भने त म हिजो 16 वर्षको थिएँ, म जहिले तहिले 16 वर्षको भनिहाल्छु नि, त्यो रहनु हुँदैन नि त। म त अहिले त 50 ओभर भइसकेको छु त होइन।
पक्कै पनि। र अब चाहिँ यो भिडियोको लास्टतिर आइसक्यौँ हामी। एकदम लामो भिडियो भयो। मलाई चाहिँ तपाईँसँग यस्तो कुरा गर्दै जाँदा चाहिँ हाम्रो युट्युब च्यानलमा एउटा उहिलेका कुरा नामको एउटा श्रृङ्खला बनाउन पनि सकिन्छ जस्तो लाग्यो है। एकदमै अलिकति जो उमेरले खारिनु भएको छ, अनुभवहरूले खारिनु भएको छ, उहाँहरूका तपाईँहरू जस्तै व्यक्तित्वहरूका कुराहरू चाहिँ हामीले हाम्रो च्यानल मार्फत अगाडि ल्याउन सक्यौँ भने एक त मलाई बढी फाइदा हुने भयो, एउटा भिडियो कन्टेन्टको आधारमा भइगयो। एकदमै तपाईँहरूका अनुभवका कुराहरूले जिन्दगीमा धेरै कुरा म लगायत मेरै उमेरका युवा साथीहरूले पनि धेरै कुराहरू सिक्न सक्ने एउटा अवसर पनि हुन्छ जस्तो लाग्यो।
र हामी के भनेको छु, तपाईँले नयाँ नयाँ भिडियो बनाइहालेको छ त हामी केही भनेको छैन।
सकेसम्म
हामी मधेस प्रदेश पहाडिया हामी एकै हो। हामी सब दाजुभाइ दिदी बहिनी हामी सब मिलेर हामीले पुरानो कुरालाई पनि मान्नुपर्छ, अब नयाँ कुरा आउँछ त्यो पनि मान्नुपर्छ, अब अहिले भइरहेको कुरा पनि मान्नुपर्छ। हामी त्यही त भनेको छु।
पक्कै पनि मतलब मैले भन्न खोजेको
हामी त्यही भनेको छु, हामीले त्यस्तो कुराहरूलाई मान्नुपर्छ। हामी मानेको पनि छु। हामी कोही छैन तराई, कोही छैन पढाइ, हामी भनेको छु होइन। अब यो कुरालाई हामीले त त्यो ठुलो कुरा बनाएको छैन। हामी कोही जातभात, हामी कोही पहाडिया तराई मधेस कोही भनेको छ नि, त्यो कुरा हामी मान्दैन। हामी त सब नेपाली हो।
नेपाली हो।
राज्यले राखेको नाम हो नेपाली। अब आमा बुवाले नाम राखेको छ कालै हो, अमरै भनेको छ, डम्बरै भनेको छ होइन। अब रामै भनेको छ, श्यामै भनेको छ त बाउआमाले दिएको नाम हो नि। तिम्रो परिचय त्यो हो होइन नि, तिमी त नेपाली हो, तिम्रो परिचय तिम्रो नेपाली हो।
हो हो हो।
तिमी पहिले नेपाली हो, त्यस पछाडि तिम्रो नाम अनि दाम अनि काम। हामी त्यही भनेको छु। हस्, धन्यवाद।
बहुत बढिया। र कमेडी पनि भयो। सकेसम्म चाहिँ हामी उहिलेका कुराहरू समेट्ने कोसिस गर्नेछौँ। भोलिका दिनमा एकदमै उमेरले खारिनुभएका व्यक्तित्वहरूको कथाहरू पनि हामी सुन्नेछौँ। यसरी नै मिठो भलाकुसारी गर्नेछौँ। त्यसैले यो हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
लाखे लाखे नानी अलि अलि छिटो है, लाखे लाखे नानी अलि अलि छिटो है। हौ, अनि तिमी उहिलेका कुरा गर्छौ अनि अहिलेको चाहिँ कुरा गर्दैनौ। हौ, लाउने बेलामा अलि छोटो छोटो कपडा लाउँछौ अनि बाटोमा तानेको ताने तानेको ताने गर्छौ। हौ, अनि लाउने नै लामो लाउन, अनि किन तानी पठाउनु? हौ, यता पनि तानेको छ, उता पनि तानेको ताने गर्छ।
लाउनुपर्छ हौ।
हौ, लाउने बेलामा 2 फुट यतिको 2 भित्ताको लाउँछ अनि दुई हातले तानेको ताने तानेको। हौ, हाम्रो आमाहरूले त एउटा हातले यता बोक्थ्यो क्या। हौ, के पो बोकेको? हौ, साडी त यति लामो लगाएको अनि हौ त्यो भुइँमा घिस्रिएर होला एउटा हातले माथि बोकेर हिँड्नुहुन्थ्यो। मलाई पनि पछाडि डोकोमा बोक्नुहुन्थ्यो। अनि नकर न नानी, अब साँझ पऱ्यो, अब तर्साउनेहरूले के केले के गर्छ भन्थ्यो। म चाहिँ हे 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 गरेर झन् अब कति काँधी घोडी बसेर डोकोमा बसेर गीत गाउँदै हिँडिन्थ्यो। अब नानीहरूलाई मैले के भनेको भने अब छोटो कपडा लाउने अनि लामो बनाउन तानेको ताने नगरे नानी चुटिन्छ, त्यही भनेको हो।
बरु लामो लाउने होइन,
अब लाउँदै लामो लगाऊ क्या तिमी, हामी त्यही भनेको छु। अरू कुरा हामी केही गरेको छैन।
पक्कै पनि।
लाउँदा कपडा लामो लाऊ। हामी त भन्छु नि, लामो कपडा लाए पनि तिमी राम्री छौ, तिमी ब्युटी पार्लर नगए पनि तिमी राम्री छौ। या मैले हेर्ने राम्री आँखाको राम्री होइन, आत्माको। मेरो आँखाले योले होइन, आत्माले राम्री देख्नुपर्छ। अब मेकअप गरेर तिमी राम्री भएर के गर्छ? आत्माको आँखाले त तिमी फोहोरी भयो भने राम्रो लाग्दैन। त्यही भएर तिमी मेकअप गर्नु पर्दैन, तिमी राम्री छौ, त्यत्तिकै राम्री छौ।
बहुत बहुत बढिया,
हामी त्यही भनेको छु।
बहुत बढिया बढिया बात गरियो।
हामी दुईवटा कुरामा अलिक बढी खर्च गरेको छु। हामी एउटा कुरा भनेको छु, लेडिजहरूले धेर मेकअप गरेर खर्च गर्छ, पुरुषहरूले धेर जाँड खाएर खर्च गर्छ।
पक्कै पनि। र
फरक यति कुरा छ। अब लेडिजहरू बिहान ब्युटी पार्लर जान्छ, अब जेन्ट्सहरू अब पुरुषहरू बेलुका जडिया बट्टीमा जान्छ। फरक यति हो।
भट्टी धाउँछ।
हामी यही भन्छु।
र यति भन्दै यो भिडियोलाई हामी एन्ड गर्न चाहन्छौँ। अम्बर घिमिरेज्यू, हजुरलाई विशेष विशेष आभार व्यक्त गर्दै हाम्रो दर्शकहरूलाई त स्पेसल्ली thank you भन्दै हाम्रो च्यानललाई सब्सक्राइब गर्नु, भिडियोलाई लाइक गरिदिनु होला। यस्तै कुराहरू सुन्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला।
र साथमा हाम्रो यो भिडियोलाई सेयर गरेर सहयोग गरिदिनु होला भन्दै आजको यो बसाइबाट हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते, जय नेपाल।
हस्, नमस्ते। जाँदा जाँदै हामी एउटा उमेरले पाएको भए पनि यो कला क्षेत्रमा भर्खर सुरुवात छौँ, बच्चै छौँ। कति कुराहरू हामीले प्रयास गर्दा गर्दै पनि नराम्राहरू पनि हुन सक्छन् होला। यसमा कुनै कमी कमजोरी भएमा सुझाव सल्लाह दिएर यही भिडियो मार्फत यहाँले सुझाव सल्लाह दिन सक्नुहुनेछ। र बाँकी कमी कमजोरीहरू पनि हामी अझै अगाडि ल्याउने कोसिसमा छौँ। आमा बुवा दिदी बहिनी राज्य सबै मैले जोडेर केही बोलेको छु। यसमा सकारात्मक सोच दिनुहोला। कहीँ भुलचुक भएमा क्षमा याचना माग्दै हामी पनि बिदा हुन्छु। हवस्, जय नेपाल।